राजालाई निरङ्कुश भनिदियो, राजाले गरेन भनिदियो, राजाले खन्या बाटोमा गाडी कुदाउने, राजाले खन्या स्कुलमा पढ्ने, बनाएको स्कुलमा पढ्ने, राजाले बनाएको उद्योगहरू छ नि त्यो बेचेर खाने, अन्त राजाले गरेर भन्ने मिल्छ? गणतन्त्रले अब जस्तो त अहिले तपाईँको हेर्नु न, हाम्रो धर्म संस्कार संस्कृति हाम्रो यहाँको परम्परा जति पनि छ नि यो नष्ट गर्दै आएर जस्तो विदेशी मात्रै हुलिरहेको छ क्या। धादिङमा चाहिँ तामसालिङ भनेर चिन्ने ठाउँ हो नि त तामाङहरूको बस्ती भनेर। अहिले तामाङहरूको बस्तीलाई यति हानेको छ यिनीहरूले, तामाङ बस्ती नै लगभग लगभग बुद्धिस्ट हो नि त तामाङ त, तामाङ बस्तीलाई नै लगभग लगभग क्रिस्चियन बनाउनु लाग्यो क्या। हाम्रै जनजाति जुन सोझो हाम्रो बुद्धिस्ट दाजुभाइहरू छ नि उनीहरूलाई चाहिँ त्यो लुट्नको लागि लग्यो क्या।
आज हामीसँग गोइरा टिभीको यो कुराकानीमा हिन्दू युवा संयोजन नेपालका उपसंयोजक विश्वविक्रम सिजापतिजी हुनुहुन्छ। तपाईँलाई यो कुराकानीमा म स्वागत गर्न चाहन्छु।
नमस्कार।
गणतन्त्रलाई तपाईँले कसरी बुझ्नुभयो?
यो गणतन्त्र भने त अहिले सनै सनकै तन्त्रमध्येको नि पतुर यति गनाइसक्यो नि, गणतन्त्र सबै फेल नै भइसक्यो।
किन?
यसले कुनै पनि उमा मानवलाई चाहिँ कुनै पनि फाइदाको विषयमा नेपालको इतिहासै मेट्न लाग्यो क्या। अब चाहिँ
जस्तो उदाहरण दिनुहोस् न, के मानेमा फेल खायो भने?
गणतन्त्रले अब जस्तो त अहिले तपाईँको हेर्नु न, हाम्रो धर्म संस्कार संस्कृति हाम्रो यहाँको परम्परा जति पनि छ नि यो नष्ट गर्दै आएर जस्तो विदेशी मात्रै हुलिरहेको छ क्या।
होइन, सरकारले त सबै धर्म समान हो भन्ने हिसाबले गरे हो नि त त्यो।
अनि समान भनेन भने त हिन्दू बढी छ, हिन्दूलाई गर्नै मिलेन, उनीहरूलाई त बाहिरबाट मान्छे ल्याउँछ। अनि तपाईँ समान भनेन भने त
तपाईँको भनाइ यहाँ हिन्दू क्रिस्चियन समान भनेर नेपालमा धर्मान्तरण प्रमोट गर्न खोज्यो भन्ने हो।
त्यो त स्योर त्यही नै हो। धर्मान्तरणलाई नै प्रमोट गर्नलाई चाहिँ यो सब गरेको हो। यो राजा निकाल्नु, यहाँ राजा निकाल्नुदेखि लिएर गएर राजाको वंशनाश गर्नुदेखि सब यो धर्मान्तरणको खेल हो, अरू केही पनि होइन।
राजाको विषयमा पछि जाउँला, अहिले गणतन्त्रकै कुरा गरौँ।
हजुर
भनेपछि अब नेपालमा गणतन्त्र आएपछि धर्मान्तरण व्यापक भयो।
हजुर, त्यो त हेर्दा नि थाहा हुन्छ नि। तपाईँको जस्तो राज संस्थाको पालामा तपाईँको कति थियो, जस्तो राज पञ्चायतपछि निस्क्यो, जति निस्क्यो 7 सालपछि भनौँ न, जति काङ्ग्रेसहरूले खेल्ने मौका पाउँदै आयो नि, त्यो पछि खेल्ने मौका पाउँदै आएपछि कति बढेर 62 63 पछि कति आयो भने त डाटा हेर्नै सकिन्छ नि।
कति आयो जस्तो लाग्छ तपाईँलाई 62 63 पछि?
62 63 पछि तपाईँको अहिले तत्काल हेर्ने हो भने तत्काल उनीहरूले भनेअनुसार चाहिँ जहाँसम्म लाग्छ त्यो सिपी घतराजले भने 10% चाहिँ अहिले त्यो नसोच्दा नि हुन्छ, जहाँसम्म लाग्छ छैन नै होइन। तर कस्तो
होइन, तपाईँले आफूले आफ्नो वरिपरि क्रिस्चियनिटी बढेको महसुस गर्नुभयो?
यो मेरै आफ्नै घर आसपास भन्दा पनि तपाईँको कस्तो ठाउँ भने यो विशेष गरेर सोझा साझी जनजातिलाई टार्गेट गरिरहेको कि यिनीहरूले। जस्तो म धादिङको हो नि त, धादिङमा चाहिँ तामसालिङ भनेर चिन्ने ठाउँ हो नि त तामाङहरूको बस्ती भनेर। अहिले तामाङहरूको बस्तीलाई यति हानेको छ यिनीहरूले, तामाङ बस्ती नै लगभग लगभग बुद्धिस्ट हो नि त तामाङ त, तामाङ बस्तीलाई नै लगभग लगभग क्रिस्चियन बनाउनु लाग्यो क्या।
मैले सोधे त्यही हो, तपाईँले आफ्नो वरपरको समाज, जिल्ला होला या भ्याली नै होला, यो भूभाग नेपालका जति पनि भूभागहरू छन्, यो भूभागमा चाहिँ गणतन्त्र आएपछि धर्मान्तरण अत्यधिक बढेको फिल गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर, त्यो त अत्याधिक बढेकै छ। पहिला त्यस्तो देखिँदैन, अहिले हाम्रै के अरे सदरमुकाम धादिङबेसी जाने हो भने तपाईँको चाहिँ कस्तो छ भने पहिला त्यहाँ खासै चर्च देखिँदैन क्या। त्यहाँको भनेको पहिला त्यहाँको स्थानीयवासीहरू थियो, पछि आएर तामाङ बस्ती माथिबाट तामाङहरू झरेको थियो होइन। तर त्यहाँ कस्तो थियो भने यो तामाङ बुद्धिस्ट अनि अरू हिन्दू थिए। अहिले चाहिँ कस्तो भयो भने यिनीहरूलाई टार्गेट गरेर यति उ गरेको अहिले त त्यहाँ आसपास मात्रै 35-36वटा चर्च बनिसकेको छ क्या धादिङ बेसी आसपास मात्रै।
ए भनेपछि पहिला धादिङ तपाईँले देख्दै धादिङ बेसीमा एउटा पनि थिएन चर्चहरू, अहिले 15-20 वर्षको ड्युरेसनमा 35-36 भन्दा बढी।
हजुर,
भनेपछि त्यो भूगोलका सबै तामाङहरूलाई क्रिस्चियन बनाइसक्यो।
लगभग लगभग धेरै गाउँ त उनी भइसक्यो।
अनि तर यो फेरि कस्तो देखिन्छ भने हिन्दूहरूकै पनि बाहुनहरू चाहिँ बढी क्रिस्चियनमा गएको जस्तो पनि त देखिन्छ नि।
त्यस्तो हो, हिन्दूहरूको बाहुन चाहिँ यो लोभी भएर त्यो लुट्न पाउने, पैसा लुट्नलाई पास्टर पाउने ठाउँ गएका छन् क्या।
ए
त्यसले दुई चारजना लगे हान्न आउँछ होइन, पास्टर बनेर लुट्न पाउने ठाउँ चाहिँ तिनीहरू गए। तर हाम्रै जनजाति जुन सोझो हाम्रो बुद्धिस्ट दाजुभाइहरू छ नि उनीहरूलाई चाहिँ त्यो लुट्नको लागि लगे क्या। उनीहरू लुट्नलाई गए, ऊ लुट्ने, उनीहरू त लुट्न।
ए बाहुन चाहिँ पास्टर बनेर पैसा कमाउन गयो, जनजाति चाहिँ विश्वासी बनेर थपडी बजाउन र पैसा दिन गयो, त्यति हो।
हजुर हजुर, पैसा दिनु मात्रै गयो। हजुर,
र अब यसो हेर्दाखेरि त अनि किन गयो होला त यति धेरै मानिसहरू, के लाग्छ तपाईँलाई?
यो हाम्रो धार्मिक अज्ञानता नै हो।
अज्ञानता हो।
तपाईँको अस्ति नै हामी कार्यक्रममा धादिङ बेसी गएको थियौँ, तपाईँलाई बाइबल सोध्यो भने प्रायः जसो सबैलाई यो क्रिस्चियनको ग्रन्थ हो भने थाहा भयो होइन। अनि तपाईँको हाम्रो बुद्धिस्ट भाइलाई तिम्रो ग्रन्थ के हो बाबु भन्दा पनि थाहा छैन, हिन्दूलाई एउटा वेद थाहा छ, अरू केही पनि थाहा छैन क्या। यसलाई के भन्ने,
अब यसमा कसको कमजोरी त, सरकारको कमजोरी कि स्थानीयको कमजोरी?
यो विशेष त सरकारको कमजोरी हो, किनकि देश चलाउनु त सरकारले हो नि त। तपाईँको स्थानीयहरूलाई पनि जागरुक बनाउनु त सरकार काम हो नि त। सरकार राम्रो भए पो जागरुक बनाउन सकिन्छ क्या। सरकार आफै त्यसमा लागेको छ भने जनताले पनि के गरोस् क्या भरा।
भनेपछि सरकारले नेपालका रैथाने धर्महरूको बारेमा स्थानीयलाई जानकारी दिन पहल गर्नु पर्थ्यो, त्यो खालको नीतिहरू ल्याउनु पर्ने थियो।
दिन पहल गर्नु पर्थ्यो, गर्न सकेन। त्यो त नीति त ल्याउँदै ल्याउँदैन। तपाईँ हाम्रो पढाइरहेको संस्कृत मासे गएर मासे लैरहेको छ भने कसरी यिनीहरूले कसरी गर्छ? संस्कृत मासे होइन, संस्कृत मासे, नागरिकता नैतिक मासे, अनि सबै मास्दै ल्याएर त तपाईँको लास्टमा आएर ऊ यति धेरै गर्न सकिन, यति धेरै गर्न सकेको छ धर्मान्तरण।
होइन, अनि गणतन्त्र पक्षधरहरूले त व्यापक विकास भइरहेछ भन्छ नि त यार, दिन दुगुना रात चौगुना यहाँ विकास भइरहेछ भन्छ,
कहाँ होइन, विकास चाहिँ कहाँ छ? विकास जति भएको छ त्यो पञ्चायत राजाको पञ्चायतकालमा भएको छ। यो चाहिँ विकास चाहिँ कस्तो भयो भने सुन्नु होइन, ल म भन्छु नि त, सुन्नु न।
तपाईँले नदेखा हो कि?
एउटा बेर्ना हुन्छ नि, रुख हुन्छ नि, फल दिने बेर्ना, त्यो राजाले रोपेर मल जल गरेर हुर्काइसकेपछि जब फुल फुल्यो नि त राजालाई हटाएर त्यो फल मात्रै टिपेर चाहिँ मैले फलाएँ भनेर भन्यो, केही पनि होइन, गणतन्त्र केही पनि छैन।
गाउँ गाउँमा सडक पुगेको छ भन्छ, त्यत्र भिड बाटाहरूमा डोजर लगाएर फोटो आउँछ यार, त्यो विकास होइन।
होइन होइन, त्यो त कस्तो भने अब तपाईँलाई जङ्गल मास्नु मन्दिर मास्न लगेर मात्रै हुन्छ।
त्यो डोजर पनि मन्दिर मास्न प्रयोग भयो।
अनि धेरै ठाउँ त्यही त नि, कहाँ छ बर पिपल मासेको छ, कहाँ छ वन, वनको बिचमा अलिकति उतारो लाने भने त ठाउँ हुन्छ, अलिकति मोड हान्ने हो नि।
उनीहरू त मन्दिर नै बाटोमा आइपऱ्यो, हामी के गरौँ त भन्छन् फेरि।
त्यसलाई त विकल्प त अलिकति सोध्न सक्नु पऱ्यो नि, त्यो के सोध्ने ठाउँ त हुन्छ नि, गाउँघरमा त ठाउँ हुन्छ त।
अब तपाईँले भन्नु होला एउटा पनि चर्च भत्किन बाटो बनाउँदा भन्नु होला फेरि।
बाटो बनाउँदा मात्रै कुरा छोड्नु न, हाम्रो 62 63 अगाडि चाहिँ यो जुन माओवादी जनयुद्ध भन्छ, जनयुद्ध नभएर इसाई युद्ध भन्न मिल्छ क्या। किनकि तपाईँको हेर्नु है, त्यो बेलामा कति चर्चहरू फुटे त ल भन्नुहोस् त, फुटेन नि, कुनै पनि चर्च फुटेन, कुनै पनि मस्जिद फुटेन नि।
एउटा पनि फुटेन।
फुट्यो के? हाम्रो हिन्दूको मन्दिरहरू, हाम्रा पार्टी पौवाहरू मारिए, हाम्रो पण्डितहरू मारिए, हाम्रा कोरा बसेका दाजुभाइहरू, कुन चाहिँ क्रिस्चियन मऱ्यो?
त्यो त यस्तो हो नि त, चर्च त उनीहरूले सेल्टरको रूपमा प्रयोग गरेको थियो, सेल्टर त कसले फोड्छ अरे यार, अनि मन्दिर त सेल्टर बनेन नि त।
होइन, सेल्टर भन्दा नि यो चाहिँ कस्तो लाग्यो भने सेल्टर मात्रै होइन यिनीहरू त यो जब बाहिरैबाट डोनेसनै खाएर नत्र कहाँ तपाईँको एउटा देशमा बसेर पहिला लड्नलाई, जङ्गलमा बसेर लड्नलाई तिनीहरूलाई बजेट कहाँबाट आयो त? यो त तपाईँको जहाँसम्म लाग्छ मलाई चाहिँ यिनीहरूको जान जान इसाईहरूले चाहिँ जुन नेपालमा चाहिँ धर्म संस्कार संस्कृति मार्न सकेनन् नि त, अब मार्न नसकेपछि के गर्ने भनेर चाहिँ अनि यिनीहरूलाई निकालेको हो। यिनीहरूले अब राजा हत्याकाण्डदेखि यिनीहरू सबै यिनीहरूकै उमेर देखाएको छु देख्छु म त। किनकि राजा दरबार हत्याकाण्डको एउटा क्या ऊ छ क्या, दरबार हत्याकाण्ड भयो, सेनाले के भन्यो, यो हाम्रो जिम्मेवार, सुरक्षाको हाम्रो जिम्मेवार विषय होइन, सुन्नु है। अनि अर्को के भयो, त्यहाँ जति पनि सेनाहरू छन् नि, त्यहाँ सेनालाई चाहिँ तपाईँ विकट पठाइयो, त्यहाँ केही समयपछि माओवादी आक्रमण गर्न लाग्यो, त्यहाँ जति गयो ती सबै मारिए। त्यो के भयो, सबुत नष्ट गरे हो नि त आखिर।
ए भनेपछि अब तपाईँको भनाइ चाहिँ राजा आउनु पर्यो भन्ने हो।
राजा देश, यदि देश बचाउने, हाम्रो धर्म संस्कार संस्कृति बचाउने हो भने राजा विकल्प अरू छैन, राजा आउनै पर्छ।
राजा ल्याउने माहौल छ त?
राजा ल्याउने माहौल त तपाईँ हामीले बनाउने हो नि त। राजा ल्याउने माहौल चाहिँ कस्तो हो भने अब राजा आफैले अब आएर बस्छु भन्दा हिजोको स्थिति आउँछ, फेरि पनि आन्दोलन होला होइन, कि हामीले चाहँदै नचाहे भन्ने कुरो हुन्छ। अब तपाईँ हामीले नै आफ्नो स्थिति बुझेर चाहिँ ल्याउन सक्यो भने उहाँ त आउनुहुन्छ, उहाँले त आफ्नो अनुसार चाहिँ देश विकासलाई काम गर्न सक्नुहुन्छ नि त।
राजा हुँदाखेरि देशको अवस्था के थियो र अहिले के छ?
राजा हुँदाखेरि तपाईँको के थियो भने एक त राजाले नेपाल एकीकरण गरेको है, नेपाल एकीकरण गरेको श्रेय जम्मै राजा खानदानलाई नै जान्छ होइन।
राजखानदानलाई गयो।
अनि विश्व हिन्दू सम्राट भनिन्छ क्या, विश्व हिन्दू सम्राट तपाईँको लगभग 1.5 अर्ब जनसङ्ख्या छ हिन्दूको। हिन्दूको त्यो चाहिँ आस्थाको केन्द्र हो। आज आस्थाको केन्द्र हिन्दूको कहीँ पनि छैन। विश्वले चाहिँ हाम्रो हिन्दूको नि देश हो, उनीहरूलाई आएर चाहिँ नागरिकता दिनुपर्छ, बसे यहाँ थाई बासिन्दा बनाउनुपर्छ भन्ने आँटे होइन। तर त्यो तिनीहरूले चाहिँ आस्था कसरी हेर्छ, तिनीहरूको आस्था केन्द्र कसरी बन्छ भने उनीहरूले चाहिँ हाम्रो पनि त हिन्दू राष्ट्र छ है एउटा, यो गर्व विषय हुन्छ क्या। जस्तो बुद्धिस्टको छ, मुस्लिमको छ, क्रिस्चियनको छ नि, यो चाहिँ हाम्रो नेपाल बनाउन सकिन्छ क्या हामीले भने। अर्को कुरो के हुन्छ भने अनि यो संस्कार संस्कृति रक्षा, धर्मको रक्षा त राजा आफै लागि गर्नुहुन्छ, राजा आफै हिन्दूको लागि भएर तपाईँको बुद्धिस्टको पनि राजा, बुद्धिस्टको पनि तपाईँ बौद्धतिर लगेर राजालाई घुमाइरहनुहुन्छ बुद्धिस्ट लामा गुरुहरूले होइन। हाम्रो दुइटाको त्यो उनी हुन्छ, लामाहरूले नि राजालाई चाहिँ भगवान् बुद्धको रूपमा उ गर्नुहुन्छ नि, हामीहरूले पनि भगवान् विष्णुको रूपमा मान्छौँ होइन। अन्तर्राष्ट्रिय हैसियत पनि बढ्छ क्या।
किन अहिले बढेको छैन त?
कहाँ छ अन्तर्राष्ट्रिय हैसियत? हाम्रो यहाँको नेताहरू गयो भने विदेशमा गएर एक मिनट पनि टाइम पाउन गाह्रो पर्छ उनीहरूसित।
जस्तो होइन, अहिले त हाम्रो प्रधानमन्त्रीलाई परराष्ट्र के अरे राजदूतहरू त्यस्तो विधि भेटिरहेछन्, त्यत्रो सम्मान दिएको छ,
होइन, प्रधानमन्त्री र राजदूत भेट्नु सम्मान हो?
ए त्यो अपमान हो
यो त लज्जास्पद विषय भएन र।
होइन? यो
प्रधानमन्त्रीलाई एउटा राजदूतले भेट्दा अपोइन्टमेन्ट लिएर तपाईँ कुन टाइम आउँ भनेर भेट्न जानु पर्ने कि सिधै गएर गाडी लिएर जाने हो म त आएँ भन्दै एउटा के फिल्ममा हिरो इन्ट्री भएको थियो, भिलेनमा हिरो इन्ट्री भएको जस्तो हुने।
यो गणतन्त्र नेपालको व्यवस्था हो होइन, त्यही भएर हिजो पञ्चायती व्यवस्था, राजाको व्यवस्था निरङ्कुश व्यवस्था थियो। राजालाई कसैले भेट्न पाउँदैन थियो।
राजा कसरी निरङ्कुश? राजा हजुर,
कुरो सुन्नु न, कसैले भेट्न पाउँदैन थियो, विदेशीले पनि भेट्न पाएनन्। त्यही भएर उनीहरूले नेपाली दललाई आग्रह गरे, तपाईँको राजा फालिदिनुहोस्, तपाईँसँग हाम्रो डाइरेक्ट कनेक्सन होस् भनेर। यो त राम्रो कुरा होइन र।
यो त यस्तो हो, यो यस्तो हो, राजा निरङ्कुश चाहिँ किन भन्यो भने यो विदेशीले यो धर्मान्तरणलाई मैले भन्छु यो निरङ्कुश भने निरङ्कुश थिए भने हुनुहुन्थ्यो भने हाम्रा ज्ञानेन्द्र राजा हुँदाखेरि दरबार हत्याकाण्डको आरोप मलाई लाग्यो भने भाइमारा हत्या आरोप लाग्यो नि, ज्ञानेन्द्र चोर देश छोड्ने भने हो नि, ज्ञानेन्द्रलाई हाम्रो राजालाई त कयौँ हान्यो हो नि, मूर्ति चोर अनेक भने हो, तर उहाँले कुनैलाई पनि लड्यो भनेर थुन्या रेकर्ड पाउनुभयो।
मूर्ति चोर पनि भन्यो।
अहिले गणतन्त्रमा तपाईँ नेतालाई चाहिँ यति धर भन्नुहोस्, भोलिपल्ट लगेर तपाईँलाई थुन्छ। गणतन्त्र निरङ्कुश कि राजतन्त्र निरङ्कुश ल भन्नुहोस् त मलाई।
त्यो नेतालाई जे पायो त्यही भनेपछि त थुनिहाल्छ नि।
अनि राजालाई चाहिँ भन्नु पर्यो, राष्ट्रको हिन्दूको सम्राट भनेर आउने जो राजा हुन्छ नि उहाँलाई चाहिँ भन्न पाउने, राष्ट्रको अभिभावकलाई भावकलाई, अनि हामीले हिजो चुनेर पठाएलाई चाहिँ हामीले गलत गर्दा भन्नु नपाउने,
राजालाई गाली गर्नु अभिव्यक्ति स्वतन्त्रता भनेर व्याख्या गर्छन्, प्रधानमन्त्रीलाई गाली गर्नु चाहिँ अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भनेर व्याख्या गर्छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो त बुझ्न नसके विषय। जस्तो हो, जसको योगदान छ देश बनाउन, जसले देशको नाम चाहिँ विश्वभरि चिनाउन सफल भयो जुन खानदानले, उसलाई चाहिँ अब जे भन्दा नि हुने भन्ने। अनि हिजो सडकबाट उठेर ढुङ्गा हानेर आएर हामीले भोट दिएर पठाएका नेताहरूलाई केही भन्दा चाहिँ त्यो चाहिँ अब के भन्ने, यसलाई स्वतन्त्रता भन्नु कि के भन्नु म पनि बुझ्न नसकेको।
भनेपछि नेपालमा राज संस्थाले शासन गरेको जम्मा 30 वर्ष,
ए 30 वर्ष पञ्चायत मात्रै हो, जति विकास भयो यही पञ्चायत मात्रै हो फेरि।
240 वर्ष किन भन्छन् त यो राजनीतिक दलहरूले?
अनि यिनीहरूलाई लुटी खाने भन्न चाहिएन।
अच्छा, भनेपछि राजालाई दोष देखाएर आफू।
अनि राजालाई दोष देखाउने अब जस्तो राजालाई निरङ्कुश भनिदियो, राजाले गरेन भनिदियो, अनि राजाले खन्या बाटोमा गाडी कुदाउने, राजाले खन्या स्कुलमा पढ्ने, बनाएको स्कुलमा पढ्ने, राजाले बनाएको के अरे तपाईँको यो उद्योगहरू छ नि त्यो बेचेर खाने, अन्त राजाले गरेर भन्नु मिल्छ?
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्तिम भने त्यही हो, सबैले बुझ्नुपर्ने कुरा के हो भने देश चाहिन्छ कि प्रजातन्त्र भनेर यी नक्कली राष्ट्रवादको खोल ओढेकोहरू नेताहरू चाहिन्छ, त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। यदि देश चाहिन्छ, देशलाई सुहाउने शासन चाहिन्छ भने राजा आउनै पर्छ, राजतन्त्र कायम हुनैपर्छ। होइन अब देशलाई नै हालिमली जस्तो राज संस्थाको ले गर्दा भारतबाट नेपाल थुत्न सके, न त नेपालले भारत लैसक्यो। अब भारतलाई बुझाउँ भोलि या चाइनालाई बुझाउँ या भारत या अमेरिका ल्याएर राखौँ, हामीलाई मतलब भएन भन्ने हो भने सबैजनाले त्यही अनुसार छोडिदिउँ, नेताहरूले बेच्छन् खान्छन्, त्यो तर नेताहरूलाई गाली नगरौँ। कमसेकम गाली गर्ने हो भने यसको विकल्प के त खोज्न सक्नु पऱ्यो नि हामीले।
हुन्छ विश्वजी, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि यति कुरा राख्ने मौका दिनुभयो, तपाईँ टिमलाई पनि धेरै धेरै धन्यवाद।